कांग्रेसका नेता एवं काठमाडौँ क्षेत्र नं १ का गठबन्धन उम्मेद्वार प्रकाशमान सिंहले आफ्नो पक्षमा जनमत आउने दावी गर्नुभएको छ। काठमाडौँको पकनाजोर स्थित मतदान केन्द्रमा मतदान गर्दै नेता सिंहले चुनावी प्रचार प्रसारको क्रममा जनताले दिएको साथले आफू चुनाव जित्नेमा ढुक्क रहेको बताउनुभयो। उहाँले यसअघिको संविधान सभाबाट संविधान निर्माण र पहिलो प्रतिनिधि सभा संविधानलाई रक्षा गर्नमा नै बितेकाले अबको प्रतिनिधि सभाबाट संविधान कार्यान्वयनका साथै मुलुकको विकास र समृद्धिमा ध्यान केन्द्रित गर्ने धारणा राख्नुभयो।
हरेक निर्वाचन पछिको चाहिँ जुन भनौँ न मतदातासँग मेरो चाहिँ जुन सामिप्यता चाहिँ बढेको छ, त्यो कारणले गर्दाखेरि तिनीहरूले म कस्तो खालको जनप्रतिनिधि भनेर पनि चिनेको छ। र चाहिँ म पनि के हो भन्दाखेरि मेरो चाहिँ मतदातासँग चाहिँ म चाहिँ धेरै चिरपरिचित भएको कारणले गर्दाखेरि मलाई चाहिँ कन्फिडेन्स के छ भन्दाखेरि जुन मैले चाहिँ क्याम्पेनिङ गर्दाखेरि जुन रेस्पोन्स मैले पाएको छु त्यसबाट चाहिँ म चाहिँ एकदम ढुक्क छु। प्रथम संविधान सभा र दोस्रो संविधान सभा त संविधान लेखन गर्नेमै गयो हाम्रो टाइम, होइन? र दोस्रो संविधान सभामा अब काङ्ग्रेसले चाहिँ त्यो जिम्मेदारी पायो, होइन? लार्जेस्ट पार्टी भयो, हामीले चाहिँ लिड गऱ्यौँ र संविधान पनि त जारी गऱ्यौँ नि। प्रथम संविधान सभाले गर्न नसकेको, जारी गर्न नसकेको संविधानलाई प्रथम संविधान सभामा जारी मौका पाएर पनि जारी गर्न नसकेका दलहरूको पनि सहयोगबाट समन्वयात्मक भूमिका निर्वाह गरेर हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा म काठमाडौँ 1बाट सेकेन्ड टाइम रिपिट इलेक्ट भएको कारणले गर्दाखेरि पार्टीले मलाई डेप्युटी प्राइम मिनिस्टर बनाएको थियो नि त, होइन? काङ्ग्रेसको उसमा म डेप्युटी प्राइम मिनिस्टर हुँदाखेरि संविधानलाई चाहिँ हामीले चाहिँ जारी गरेको भयो। अब नयाँ संविधान जारी गरेर त्यसलाई चाहिँ लागू गर्नुको लागि, कार्यान्वयन गर्नुको लागि म्यान्डेट लिँदाखेरि यो संविधान जारी गरिसकेपछिको यो चाहिँ जुन प्रथम आम निर्वाचन मा चाहिँ म्यान्डेट चाहिँ अब चाहिँ काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई लागू गर्नलाई म्यान्डेट काङ्ग्रेसले पाएन। र चाहिँ यो नयाँ संविधान जारी गरिसकेपछिको प्रथम यो चाहिँ आम निर्वाचनको पार्लियामेन्टमा चाहिँ के हो भन्दाखेरि त्यो टेन्युर केमा बित्यो त भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई रक्षा गर्नेमै टाइम गयो नि त। पार्लियामेन्ट त दुई दुई पटक त भङ्ग भएकै हो नि त, होइन? रक्षा गर्नुको लागि, ट्र्याकमा राख्नुको लागि गरेको भयो नि त। त्यो कारणले गर्दाखेरि दुई टर्म चाहिँ संविधान लेखन गर्नेमा, एक टर्म चाहिँ संविधान रक्षा गर्नमा, अब यो चाहिँ फोर्थ टाइम चाहिँ हामीले के हो भन्दाखेरि जारी गरेको संविधानलाई कार्यान्वयन गरेर हामी चाहिँ के देखाउन चाहन्छौँ त भन्दाखेरि केन्द्रीकृत एकात्मक व्यवस्था र यो चाहिँ सङ्घीयतामा।
नेपालको राष्ट्रिय राजनीतिलाई स्थिरता दिनका लागि पनि म्यान्डेट मागेको उहाँको भनाइ छ।